उहाँलाई मेरो प्रश्न, तपाईँको घरमा बारम्बार आएको मान्छे र तपाईँको बहिनीसँग पनि राम्रो चिनापर्ची भएको मान्छेलाई तपाईँले किन चिन्दिनँ भन्नु? तर त्यो थाहा छ, दुईचोटि आएको मान्छे।
मैले भनिसकेको
हाम्रो नेपाली समाजहरू
यी जिउँदा निर्मला हुन्, जिउँदा निर्मलाको चरित्र हत्या गर्ने कसैलाई पनि अधिकार छैन।
हिजो अस्ति एउटा समाचार आएको थियो, तपाईँहरूको घरमा चाहिँ निर्मलाले ल्याउने चस्मा भेटियो भन्ने कुरा, यसबारे पनि भनिदिनु न।
चस्मा भेटियो, अहिले चस्मा भेटिया भएपछि हामीलाई यहाँ किन राखेको छ? पुलिस प्रहरीले चाहिँ बोलाउनु पर्ने हो नि अनुसन्धानको लागि। चस्मा छोरी हरायो भनेर उज्यालो दिनमा 7 बजे तिनले कसरी थाहा भन्न सक्छन् कि अरू ठाउँमा त गइया हुन सक्छ, सिधै तिनले कसरी धम्काउन सक्छन्? त्यो दिन आया थिए निर्मला, पछि 2-2:30 बजे गइसकेका थिए मेरो घरदेखि।
2 बजेतिर फर्काउनु।
के गरेर जानुभएको थियो? अनि धम्काएर गइसकेपछि तपाईँ दिनभरि चाहिँ के सोच्नुभयो, के तपाईँले के प्रतिक्रिया जनाउनु भयो अथवा के गर्नुपर्छ भन्ने
चाहिँ घरमा ताला लगाएर गयो भन्ने कुरा त अब को कोले मलाई थाहा भएन, तर अनुसन्धान भएको हामीमा 20 दिन दिदीलाई र 7 दिन मलाई हिरासतमा राखेको हो। त्यसपछि छुटेपछि मात्र हामी मामा घर गयौँ, भइहाल्यो। भाग्या पनि होइन, भाग्या भएपछि अहिले आउँथ्यो र यहाँ।
काठमाडौँ किन आएको? असुरक्षित भएर आएको हो एकदम चर्चा।
असुरक्षित भन्नाले काठमाडौँ आएको चाहिँ किन हो भने यहाँ चरित्र हत्या भइरहेको छ मेरो। त्यसैले इन्द्रप्रसाद अर्यालले किन लेखे, म तिनीसँग फेस टु फेस कुरा गर्न चाहन्थेँ, उनी त मेरो घरमा आएनन्। त्यसैले म कञ्चनपुरबाट यहाँ आएँ तिनलाई भेट्नलाई। किन लेखेँ, म तिनलाई सोध्नलाई, किन गरे, के थियो कारण, कसले कसको भनाइमा लेख्यान् भन्ने मेरो त्यो क्वेसन थियो। त्यसैले म कञ्चनपुरबाट यहाँ आएको हो।
भेट्नुभयो?
अहिलेसम्म भेटेको छैन। हिजो त्यहाँ बोलाया पनि रहेछन्, तर आउँछु भनेको थियो, अहिलेसम्म यहाँ आएको छैन। हजुरले पनि देख्नु भएको छ। अब किन आएन, के जरुरी काम थियो यो पत्रकार सम्मेलन भन्दा पनि अब तिनलाई नै गएर सोध्नु होला।
भनेपछि चरित्र हत्या गर्ने माथि मुद्दा दायर गर्नुभयो त कानुन
त्यस्तो केही पनि सोचेको थिएन। मेरो सोचाइ विचार चाहिँ के थियो भने अब तिनले अब इन्द्रप्रसाद अर्यालले मात्र मेरो चरित्र हत्या गरे होइनन्, तिनले मात्र दोषी भने होइनन्, सम्पूर्ण नेपालीले त भनेको हो नि। त्यसैले तिनले खास भनेको चाहिँ तिनले प्रतिवेदन बनाए, मिडियामा बोले, त्यसैले तिनी आउन् के त हामीले गल्ती, हामी गलत छौँ भने तिनी प्रमाणित गराउन्, के त तिनी माफी मागौन्, प्रतिवेदन सच्याउन् भन्ने मेरो यति चाहना थियो। तर तिनी अहिलेसम्म आएनन्। अब के हुने मलाई पनि थाहा छैन, अब तिनी आफै आएनन्।
20 दिन प्रहरीको नियन्त्रणमा रहँदा प्रहरीले दिएको यातनाको विषयमा पनि जानकारी दिनुहोस् न।
अब यातना दिएको, अब भाइर त भन्छन् यातना दिएको होइन, मासु भात खुवाएर बम बनाएर राखेको थियो भनेर। म अझै पनि भन्छु, त्यति शङ्का छ भने त्यहाँ हिरासतको सिसिटिभी क्यामेरामा हेरेर आफै पुष्टि गर्नु। तर यातना दिएको प्रहरीले 12-1 बजे राति उठाएर लैजाने, सोध्ने, धम्काउने, अब 2-3 दिनमा तिमीहरू जेल जाने तयारीमा छ भन्ने, तिमीहरू नै जेल जाने, निर्मलालाई जान कसैले देखाएको छ भने भन्ने, दबाब हाल्ने, केटाको नाम बताएर यिनीहरू स्वीकार भन्ने, त्यस्ता धेरै मानसिक यातना पनि दिएको है, शारीरिक पनि दिएको है हामीलाई।
अनि यो घटना भएको बेलामा चाहिँ
राति आनन्दले निदाउनु सक्यो।
आजकल त्यो निदाया छैन।
यो घटना भएको बेलामा
अब सोच्नु न, मान्छे सानो कुराले पनि दिनमा खाना खाँदैन, राति निदाउन होइन। मेरो त यति ठुलो आरोप लगाएको छन्, कसरी खाने कसरी सुत्ने।
स्कुल जानुहुन्छ कि जानुहुन्न हिजो आज?
स्कुल पनि गएको छैन। यसै प्रतिवेदनले गर्दा भन कि अधिकारकर्मी 1-2 मिडियाले गर्दा स्कुल पनि बन्द भइरहेको छ। 1 सालको पढाइ त त्यस्तै बिग्रियो, सर्टिफिकेट पनि पाएको छैन।
त्योभन्दा चाहिँ अहिले स्कुलमा जान सक्ने वातावरण पनि मिलेको छैन भन्ने कुरा मिडियाबाट पनि यहाँहरूले बोल्नु भएको थियो। के कारणले चाहिँ स्कुल जान नमिलेको?
स्कुल जान भनेको अब इन्द्रप्रसाद अर्यालले जुन प्रतिवेदन पेश गरे त्यसको आधारमा त अब मान्छेहरू यिनी अपराधी हुन् भन्छन्, यिनीहरू बेस्या भन्छन्, हिँड्ने बित्तिकै भनिहाल्छन् नि बाटोमा हिँड्न पनि गाह्रो भइहाल्छ भने स्कुलमा पढ्ने बेला मान्छेले के भन्लान्?
यो घटना भएको बेलामा चाहिँ यो तपाईँको घरमा चाहिँ यो निर्मला चाहिँ आउनुभयो हो?
त्यो दिन आया थिए निर्मला, पछि 2-2:30 बजे गइसकेका थिए मेरो घरदेखि।
2 बजेतिर फर्काउनु।
के गरेर जानुभएको थियो उहाँ त्यति बेला?
मसँग बसी होमवर्कसम्म गरी पछि गइसकेका थिएँ।
के कुरा गर्नु, के अब के अरे स्कुलमा पढाइसँग सम्बन्धित मात्रै कुरा गर्नुभयो कि अरू अन्य प्रसङ्ग पनि कुरा गर्नुभएको थियो? केही हुन्छ नि त्यो घटना घट्नुभन्दा अगाडि कुनै त्यस्तो म्यासेजहरू यहाँसँग सोध्नु भएको थियो कि अथवा केही कुराहरू गर्नुभएको थियो भनिदिनुहोस् न, के कुरा गर्नुभएको थियो प्रसङ्ग?
त्यो दिन त पढाइ सम्बन्धी मात्र भइरहेको थियो, होमवर्क गरिरहेको थिएँ, कतिर गाना लगाइरहेको थियो, उसले बोर्ड हुन्छ लेख्नु मात्र हो, पढ्नु त होइन भने मैले गाना पनि लगाइदिएको थिएँ। अब त्यस्तो केही कुरा त भएन। अब आउने बेला उसको हातमा गिरिस लागेको थियो साइकलको, फेरि उसले धोया पनि गिरिस लागेको थियो, चैन ल्याएर चाहिँ धोया पनि रहेछ नल्कामा, तर राम्रोसँग खुलिया थिएन। मैले त्यहाँनिर साबुन राखेको छु, ज्यादा धो भनेर मैले दोस्रोचोटि पठाइया पनि हो त्यसलाई मैले। फेरि त्यति खासै के भेटिएन, मैले देखेन।
त्यो समयमा त्यस्तो रमाइलो कुराहरू केही भएन।
त्यस्तो केही भएन। मैले गाना लगाएको थिएँ भन्यो उसले, मलाई गाना लगाएको थिएँ, एकातिर लेखिरहेको थिएँ, भएन पढाइ सम्बन्धी कुरा भयो। अब पछि उसले म जान्छु भने गइहाल्यो।
त्यत्रो गाना बजाना हुँदा पनि तपाईँको दिदीले थाहा पाउनु भएन?
ऊ त तल्लो तलामा थिएँ, हामी माथिल्लो तलामा लेख्दै थिएँ।
तर तपाईँको दिदीले त हाम्रो ऋषि दाईको जुन कार्यक्रममा के भन्नुभएको छ भने मैले खाना खाएर आएको भनेर सोधेको छु भन्नुभएको छ नि त। फेरि के हो यो कुरा?
सोधेको हो, मैले अघि भन्छु भने खाना खाने हो बहिनी भनेर सोधे फर्स्टचोटि।
तपाईँले होइन, तपाईँको दिदीले।
दिदीले सोधे भने खाना खाने हो बहिनी भनेर।
तर अघि भर्खर फेरि दिदीले मैले देखेकै छैन, म चिन्दै चिन्दिनँ भन्नुभयो नि त।
चिनेको थिएन साथीहरूलाई त, मेरो अरू साथीलाई पनि त दिदीले देखेको छ, चिनेको त छैन। को हो, कहाँ बस्छ, के हो नाम भनेर कति साथीलाई दिदीले चिनेको छैन। तिनीहरूलाई अहिले लिएर मिडियामा कुरा गरे पनि हुन्थ्यो त्यति शङ्का छ भने।
यो प्रतिवेदन 3.5 महिना 4 महिना अगाडि प्रस्तुत भएको थियो होइन, त्यतिखेर चाहिँ तपाईँले किन यसरी चाहिँ मिडियामा आउनु भएन, आफ्नो कुरा किन राख्नु भएन?
त्यति बेला प्रतिवेदन सार्वजनिक भएको रहेछ तर मलाई थाहा थिएन। उति बेला हामी हिरासतबाट छुट्यौँ, हामी मामा घर गएँ। त्यसपछि अहिले भर्खर 1-1.5 महिनामा जति बेला अब यस्तो भनिया छ भनेर त थाहा थियो, तर अब धेरैले भने अब भिडमा धेरैले भन्या होला भनेर मतलब गरेको थिएन। अब एक्कासी अस्ति मैले प्रतिवेदन देखेँ, भनौँ तिम्रो भिडियो देखेँ, तब यकिन भयो यिनले भनेकै रहेछ, लेखेकै रहेछ भनेर। पछि 1-1.5 महिना भयो मैले थाहा पाएँ, मलाई थाहा थिएन पहिला।
यहाँले कसैलाई शङ्का गर्नुहुन्छ निर्मला हत्याकाण्डमा?
त्यसमा मलाई कसैलाई शङ्का पनि छैन त्यस निर्मला हत्याकाण्डमा
यहाँहरूको साथी होइन, यहाँहरूको नजिकै साथीको त्यसरी हत्या भयो होइन, त्यही पनि साथीसँग सङ्गत गरिसकेपछि त उसका केही भनौँ न केही कुराहरू पनि सेयर हुन्छन् अलि नजिक भएपछि होइन। त्यस कारणले गर्दाखेरि कतै कतै कस्तो हो कि भन्ने खालको हुन्छ नि, त्यस्तो
त्यस्तो केही शङ्का छैन।
त्यो के अरे तपाईँको जिल्लाका मानवाधिकारवादीले चाहिँ तपाईँको घरमा जानलाई किन प्रतिबन्ध लगाउँछन् सबै मानिसलाई?
हो त्यो चाहिँ भनिदिनुहोस् न।
त्यो चाहिँ मैले भने एउटा ग्रुप आएको थियो होइन, श्रेष्ठ जो फर्स्ट दिनदेखि न्यायका लागि आवाज उठाइँदै आएका थिए, तिनी आए, एक दुईचोटि आए। मलाई स्कुल जानु पनि उनले भनेको थियो, तर मैले भने त्यो स्कुलमा कसरी जाउँ, ठिक छ हजुर जिम्मा लिनुहुन्छ, भोलिको दिन मलाई के भयो भने म जानलाई तयार छु, तर म जान्न भने। अब उनी फर्केर गए, उनी चाहिँ आए, तर धेरै छन् कञ्चनपुरमा मानवाधिकार कर्मी, तर कोही पनि आएनन् अरू। अब किन आएनन् मलाई थाहा भएन। मैले के सोचेँ, दोषी भए अपराधी भए पनि मानवाधिकार कर्मीले त सबै ठाउँमा जानुपर्छ, तर तिनी गएनन् आएनन् भनौँ। कोही मिडिया पनि त्यति कोही आएनन्। एकचोटि पहिलो पोस्टको त्यहाँ पत्रकार जानुभएको थियो सबिन ढकालजी, उनले त्यहाँ स्थल गरेर अध्ययन गरेर रिपोर्ट लिएर मेरो छिमेकीको भोइस लिएर उनले प्रस्तुत गरे। त्यसपछि जनताले जान्ने कुरा अब इच्छा बढ्यो कि यहाँ के जान्ने चाहना राखे, यो कस्तो रहेछ, यिनले कस्तो लिए भनेर। त्यसपछि मात्र हल्का शान्त हुन लाग्यो। तर कोही मिडिया कोही पत्रकार पनि गएका छैनन् अहिलेसम्म।
तपाईँहरूलाई यसरी एक्ल्याउनुको मुख्य कुरा चाहिँ के हुनसक्छ भनौँ न? जस्तै तपाईँहरूको पक्षमा चाहिँ कम बोलेर अब निर्मला पन्तको बारेमा चाहिँ बढी बोल्दा तपाईँहरूलाई किन के कारण चाहिँ यस्तो भएको होला जस्तो लाग्छ?
अब ऊ त शङ्का भनौँ, फर्स्ट दिनदेखि नै यहीँबाट निर्मलालाई जान देखेको छैन, यिनीहरूले नै यस्तो गर्यो भनेर भने। अब ऊ त अब पीडित भयो, उसलाई त अब थोडा हामीभन्दा बढी सपोर्ट चाहिन्छ, उनलाई सहानुभूति चाहिन्छ, त्यो त स्वाभाविक कुरा हो। तर उनीहरूले म पनि कन्फ्युज छु, तर कसरी भयो, कसरी घटनाले यस्तो मोड लियो भन्ने कुरा अहिले मैले पनि थाहा पाएको छैन। 1-1.5 महिनासम्म शान्त थियो कञ्चनपुर, त्यसपछि कसरी यसो उग्र भयो मलाई पनि अहिलेसम्म बुझ्न पाएको छैन। आफै सोच्छु कि नचिनेको मान्छे न के दुश्मनी छ, तिमीले प्रतिवेदन कसरी बिगारे, के थियो र तिम्रो र मेरो के दुश्मनी थिएन। म त आफै सोच्छु तर मैले थाहै पाएको छैन कि अहिलेसम्म। त्यसैले त भेट्ने कोसिस गरेँ, उनी त कञ्चनपुर जानु भएन, मै आएँ उहाँबाट, यिनले यस्तो किन गरे भनेर। तर उनी आउनै चाहेनन्, अहिले पनि आएको छैनन्, हिजै बोलाया हो।
सुन्नुहोस् न, तपाईँ निर्मलाको साथी होइन, जुन दिन घटना भयो त्यो दिन तपाईँसँग छुटेर जानु भएको छ, त्यसपछि त्यो घटना भएको तपाईँले थाहा पाउनुभयो, थाहा पाएपछि चाहिँ तपाईँले आफ्नो तर्फबाट के गर्नुभयो त?
हजुर
तपाईँलाई कतिको त्यो हुन्छ नि, कतिको मनमा त्यो चोट पर्यो अथवा तपाईँले के गर्नुभयो त्यो भनिदिनुहोस् त अलिकति।
यस्तो भयो, एकातिर मैले साथीलाई गुमाउनु पर्यो, अर्कोतिर यसको हत्या यसैले गर्यो भनेर आरोप सहनु पर्यो। के भयो भने फर्स्ट दिन निर्मलाको मम्मी आए खोज्नलाई, ठिक हो खोज्नु हो, तिनले आउने बेला चाहिँ के भन्यो भने मेरो छोरीलाई के भयो भने रोसी तैँले जिम्मा लिनुपर्छ भने सबभन्दा पहिला त तिनले धम्काएर गए। दोस्रो नम्बरमा दोस्रो दिन जुन निर्मलाको आमासँग जुन एउटा अङ्कल आएका थिए, उनले चाहिँ म एक्लै थिएँ घरमा, मेरो कोही गार्जन पनि थिएन, दिदी पनि कलेज गएका थिए। उनले चाहिँ के भन्यो भने स्वीकार्न लगाए के निर्मलालाई तिमीले लिएर आयो भन, त्यो दिन गएर लिएर आया रहेछ अरे भने। मैले भने अङ्कल म गइहालेँ, निर्मला आफै मैले फोन गरेर पनि बोलाएको छैन भने अरे। त्यसरी स्वीकार्न लगाए, दबाब हाले, मलाई रुवाए। त्यो दोस्रो दिनको। त्यो तेस्रो दिन पुलिस आएर हिरासतमा लग्यो। मैले न अहिलेसम्म पुलिस देखिया न हिरासत देखिया, पहाडमा बसिया भए ती 2-3 वर्ष भइरहेको छ यहाँ कञ्चनपुर आएको। 81 दिन प्रतिदिन ममा घटना घट्दै गयो। अब म आफै डराउँदै गएँ, अर्कै भयो नि मेरो आत्माले अर्कै म।
एकछिन बोल्न दिनु न उहाँलाई।
धन्यवाद पत्रकार मित्रज्यू, यहाँ उपस्थित हुनुभएका सबैजना मेरो तर्फबाट नमस्कार।
तपाईँले बोल्नु जरुरत छैन भने तपाईँले प्रेस पत्रकार सम्मेलन
यो भएन, यो भएन, यो भएन।
उहाँलाई मेरो प्रश्न, तपाईँको घरमा बारम्बार आएको मान्छे र तपाईँको बहिनीसँग पनि राम्रो चिनापर्ची भएको मान्छेलाई तपाईँले किन चिन्दिनँ भन्नु? तर त्यो थाहा छ नि त, दुईचोटि आएको
मैले भनिसकेको
हाम्रो नेपाली समाज एकचोटि भेटेको मान्छेलाई पनि
यसो गरौँ न, यसो गरौँ न, यतापट्टि आएर यसो गरौँ।
चिन्नु भने मान्छेसँग कन्ट्याक्ट उसको ब्याकग्राउन्ड थाहा छैन।
हेलो
यता यता आउनु, यता आएर भन्नु नि, यता आएर।
हेलो सिस्टर, तपाईँ यता आउनुहोस् न प्लिज, त्यहाँ होइन, यहीँ।
तपाईँले चिन्दै चिन्दिनँ भन्नुभएको, अहिले फेरि तपाईँ चिन्छु भन्नुभयो, किन?
के अरे बबिता,
हिरासतमा लगेको बेला तपाईँले कन्टिन्यू गर्नुहोस्, अरू केही पनि प्रश्न के भन्यो भने त्यो नलागेको
बबिता, बबिताजी तपाईँ यहीँ आएर बोलिदिनुहोस्, सोध्नुहोस् केही कुराहरू सोध्नु।
घटना भएको दिनदेखि के भयो त्यो मात्रै भन्नुहोस्, तपाईँ आफ्नै
त्यही त उसको साथी मलाई अब मान्छे खाने बेला आएपछि खाना खाने
भनेपछि तपाईँले चिन्नु भएको छ?
देखेको तर उसको मम्मी ड्याडी
ठिक छ,
साथीहरू एकैछिन उहाँलाई कन्टिन्यू गर्न दिनु।
बहिनी, ए हिरासत पछि कुराहरू गरौँ।
के तपाईँले अघि घटना भएको बेलुका थाहा पाएपछि के भयो? आमाले सोध्न आएको थियो कि सुरु गर्नुहोस् न के भएको भनेर।
फर्स्टचोटि त निर्मलाको आमा आए, मेरो छोरीलाई के भयो तैँले जिम्मा लिनुपर्छ भने उनले धम्काएर गए। दोस्रो दिन भने उनीसँग आए।
एकछिन बहिनी, धम्काएर गइसकेपछि तपाईँ दिनभरि चाहिँ के सोच्नुभयो, के तपाईँले के प्रतिक्रिया जनाउनु भयो अथवा के गर्नुपर्छ भन्ने दिमागमा आयो, त्यो कुरा भन्नुहोस् न पहिला।
निर्मलाको मम्मी 7, 7:15 आयो होलान्। त्यति बेला म दिदी, कृतिकाको मम्मी अहिले जहाँ भिडियोमा हेर्नुभयो उनी उनको छोरी भित्रै थिए। कृतिका नाचिरहेको थिए टिभीमा गाना लगाएर। निर्मलाको मम्मी आए, गेनीर थिए, रोशनी रोशनी भने। अब मैले ढोका खोलेर माथिल्लो तलादेखि अगाडि रेलिङमा आएर मैले भने हजुर आन्टी भने, रोशनी रोशनी तँ पनि बाहिर निकल, निर्मलालाई पनि बाहिर निकाल, अहिलेसम्म राति परिहाल्यो, निर्मला घर आइरहेको छैन भने। अब मैले भने आन्टी निर्मला त गइसक्यो 2-2:30 बजे भने। अब तिनले भने म 1 बजे बिहान बसेदेखि आएँ, अहिलेसम्म निर्मला घर पुगेको छैन भने। मैले भने आन्टी हम निर्मला र मैले सँगै बसेर होमवर्कसम्म गरेँ, अम्बासम्म खाएँ, रुपियाँ दिएँ, मैले पठाइसकेँ निर्मलालाई अघि भने मैले। तिनले के भने म 1 बजे बिहान बसेदेखि आएँ, अहिलेसम्म निर्मला घर पुगेको छैन रोशनी, मेरो छोरीलाई के भयो भने तँ जिम्मेवार होइस् भनेर उनले पहिला धम्काए। अब त्यसपछि कृतिकाको मम्मीले सोधे आन्टीले को तिन कुन भने, मैले भने मेरो साथीको आमा हुन् भने मैले तिनलाई बताएँ। फेरि दिदीलाई फेरि रिस उठ्यो एक्कासी, ऊ पनि त्यति बेला ट्युसनबाट आएका थिए। फेरि दिदीले पनि रिस उठ्यो, आन्टी हजुरको छोरी त गेटभन्दा बाहिर गइसकेका थिए, अघि नै गइसक्यो, बहिनीले भनिसक्यो, के जिम्मा लियो र हाम्रो हजुरको छोरी त बाटोदेखि पहिलो पो गयो, कहाँ गयो कि त्यसको पनि हामीले जिम्मा लिनु हो र भन्यो। त्यति कुरा मात्र हो त्यो दिन भयो। अब त्यसपछि तिनले दोस्रोचोटि पनि आए, तिनी आउन त आए, त्यति बेला हामीले केही पनि भनेको थिएन तिनलाई। उति बेला बाइकमा आएको थिएँ, एउटा अङ्कललाई लिएर आएका थिएँ। फेरि उनले अङ्कल सोध्दै थिए मलाई निर्मलाले कस्तो कपडा लगाएका थिए, कति बजे आए कति बजे गयो भनेर सामान्य सोधपुछ गरिरहेको थिएँ। मैले पनि यथार्थ कुरा बताइदिएँ। फेरि मैले आन्टीलाई सोधेँ निर्मला मिली आन्टी भने मैले सोधेँ, तिनले मिलिएको छैन भने। मैले पनि भने आन्टी त्यति शङ्का छ भने आउनु हेर्नु भने मैले भने पनि हो। तिनले के भने के रहरे मेरो छोरीलाई लुकाया भए के गरे भए तेरो पनि भविष्य छ, कति भलो होला भनेर तिनी फर्केर गइहाल्नु, आफ्नै भाषामा तिनले भने फर्केर गए। फेरि दोस्रो दिन बिहान पुलिस आए, त्यसपछि आज निर्मलाको मम्मी आए, उति बेला पनि सामान्य सोधपुछ गरेर गए। आज पुलिस आए शिविरमा, खानतलासी गर्यो, सबै जे जे गर्नु थियो तिनले गरेर गइसके। निर्मलाको मम्मी आए, उति बेला एउटा अङ्कल पनि भनौँ धेरै मान्छे आएको थिए स्थानीय, 14-15 जना जति लिएर आएका थिए। त्यति बेला दिदी कलेज गइरहेको थिएँ, म घरनिर एक्लै थिएँ। फेरि एउटा अङ्कलले के भन्यो तिमी किन गयो, किन लिएर आयो हिजो निर्मलालाई भने। मैले भने अङ्कल मैले हिजो निर्मलाको घर गया पनि होइन, निर्मलालाई लिएर आया पनि होइन, फोन गरेर पनि बोलाएको छैन मैले भने। तिनले भन्यो तिमी लिएर आयो स्वीकार भने क्या मलाई दबाब हाल्यो तिनलाई। म उति बेला रुँदै थिएँ, एक्लै भयो घरनिर, न कोही गार्जन भयो, उति बेला हल्ला पनि भयो धेरै, तिनीहरू कराउँदै थिए। उति बेला वल्लो पल्लो घरको छिमेकीहरू आए, फेरि छिमेकी आन्टीहरूले पनि भन्यो ऊ बच्चा हो राम्रोसँग सोध्नु, घरमा गार्जन पनि कोही छैन भनेर उनले सम्झाया पनि थिए। त्यही पनि उनी ममा दबाब हालिरहेको थिए, उनले भनेर पनि उनी मानेनन्।
त्यसपछि दिदी आए कलेजबाट, दिदीले भन्यो उसले भनिसकेको छ निर्मला गइसक्यो भनेर कति सोध्नुहुन्छ, ऊ आफै आयो हिजो गया पनि होइन उसको घरमा, यो भन्यो दिदीले। तिमी बिचमा नपर, मैले तिम्रो बहिनीलाई सोधेँ तिमीलाई सोधेँ होइन, तिम्रो चुल्टी सुल्टी समातेर म तिमीलाई जीवरका लाउन सक्छु भनेर तिमीले त्यसरी भनेर गए भनौँ। उति बेला भने उति बेला ठिक्क साइकल भेट्यो भन्ने कुरा आयो, उनीहरू सबै गइसकेका थियो त्यहाँबाट।
अनि यो निर्मला चाहिँ जुन तपाईँको घरमा
साइकल भेटेको भने कुन दिनमा?
दोस्रो दिन 11 गते
आएको बेलामा, निर्मला तपाईँको घरमा आएको बेलामा चाहिँ अरू को को साथीहरू पनि आउनु भएको छ कि के छ?
निर्मला आएको दिन अरू मान्छे पनि आए, तर लेडिज मात्र आए।
अरू चाहिँ को को आएको छ?
निर्मला घर गइसकेपछि त्यहाँको छिमेकी फुपू भाउजू दिदी अम्बा खानालाई आए, किनकि हाम्रो अम्बा धेरै मिठो हुन्थ्यो, त्यसैले धेरै मान्छे खानालाई आउँथे। तिनी अम्बा सम्बा खाए, तिनीहरू गइसकेका थिए। त्यसपछि कृतिका आए बेलुकातिर, फुपू छिमेकी राजमती पाल, बिमला भट्ट दिदी भनौँ, देवकी बम भाउजू छिमेकी, तिनीहरू आए, अम्बा सम्बा खाए।
नाम पनि दिनुहोस् न, नाम पनि दिनुहोस् त।
6 6:30 गइसक्यो होला बेलुकातिर 10 गते।
अनि अम्बाको बोट पनि काटियो भनिन्छ होइन?
कसले काट्यो अम्बाको बोट?
अम्बाको रुख त किन काटियो हजुरहरूले अहिले भिडियोमा पनि हेरिसक्नुभयो होइन, मेरो छरछिमेकीले के भनिरहेछन्, कस्तो प्रतिक्रिया दिइरहेछन्।
अम्बाको बोट के को लागि काटियो? हामी प्रत्यक्ष रूपमा तपाईँ के सुन्न चाहन्छौँ?
त्यसमा पनि म भन्छु, आफै भन्छु, मेरो भन्नाले दिदीको, मेरो त फोन छैन, दिदीको फोन छ, त्यसमा कल डिटेल पनि हेरिसकेन प्रहरीले। 1-1.5 महिनासम्म यहीँ नै हो मोबाइल काठमाडौँमा अनुसन्धानको क्रममा। त्यति बेला 1-1.5 महिना 2-3 महिनाभन्दा पहिला दिदीले फोन गरेको छ ड्याडीलाई, यहाँ अम्बा चोर आउँछन्, देवाल भत्काइसकेको छ, अम्बाको रुख काटिदिनु भनेर फोन गरिरहेको छ। ड्याडीले चाहिँ के भनेका छन् भने अहिले बिदा पनि छैन, केही साधन पनि छैन काट्नलाई, पछि म बिदामा आएर काटिदिन्छु भनेको छ। त्यो सबैलाई थाहा छ अम्बा रुख काट्ने थिए भनेर, त्यो छरछिमेकीलाई थाहा छ, त्यो स्थानीय सबैलाई थाहा छ, तिनले भनी पनि सकेका छन्। त्यो के हो, त्योसँग सम्बन्धै छैन। अम्बाको रुख चाहिँ त्यो घरको अगाडि छ, गेटनिरै छ अम्बाको रुख, ऊ त्यही पनि सानो बोट हो त्यहाँ। तर मिडियाले चाहिँ के लेखाएको थियो भने अम्बाको रुखमा फाँसी दियो, फाँसी दियो भन्ने कुरा पनि धेरै भाइरल भइरहेको थियो, त्यो कुरा पनि सुनेको थिएँ। तर त्यो बोर्ड हो, तर रोडको अगाडि हो सबभन्दा पहिला त।
बहिनी कसले काट्यो अम्बाको रुख?
अम्बाको रुख चाहिँ 18 प्रतिवेदनमा त 14 गते काटेको भनेका छन्। त्यो
होइन, प्रतिवेदनतिर होइन, तपाईँको आँखाले त देखाएको छ नि त, कसले प्रतिवेदन?
म चाहिँ हिरासतमा थिएँ त्यति बेला, जीवर्गमा थिएँ। मलाई पछि थाहा भयो अम्बाको रुख काटिया छ भनेर। तर काटिया चाहिँ डेडीले हुन् लगाएर दिनमै काटिया सबैको गाडी, राति पनि काटिया होइन, सबै थिए, छरछिमेकी थिए, स्थानीय थिए त्यहाँको, अम्बाको रुख काटिया हो। फेरि तिनी को कोले लगे त्यहाँबाट थाहा भएन पछि।
बहिनी, तपाईँ हिरासतमा हुनुहुन्थ्यो त्यो बेलामा तपाईँको बुवालाई चाहिँ अम्बाको रुख काट्नतिर कसरी त्यो बेलामा सब त प्लान भयो, योजना भयो त?
त्यो चाहिँ प्लान त पहिलेदेखि नै भइसकेको थियो अम्बाको रुख काट्नु भनेर।
ढाका फालेको छ मेरो दिमागमा।
तर के भयो भने खास यो घटना घट्यो, निर्मलाको हत्या भयो। त्यसपछि साथीहरू अम्बा खानालाई मेरा धेरै साथी आउँथे, निर्मला पनि अम्बा खानालाई आया भए, मेरा अरू छरछिमेक पनि आउँथे, चोरहरू पनि आइरहेको थिए अम्बा खान। फेरि हामी हिरासतमा भए, अम्बा खानालाई घरनिर कोही पनि भएन। चोर घटना घटेपछि पनि चोर आया रहेछन् घरमा, फेरि डेडीले देखाएर रहेछन्, आधा देवाल त भत्किसकेको थियो, फेरि डेडीले रिसले काटिदिया रहेछन्।
मै खाँदा त के फरक पर्थ्यो र?
देवाल पनि त भत्किया थियो, हजुरले देख्नुभयो, अम्बाको रुख काटेको देख्नुभयो, मेरो घर तोडेको देख्नु भएन, मेरो देवाल भत्केको देख्नु भएन, मलाई हिरासतमा राखेको देख्नु भएन, अम्बाको रुख काटेको चाहिँ देख्नुभयो।
हो, त्यो अम्बाको रुख र निर्मलाको घटना सम्बन्धित भएर देखिया
छै छैन, सम्बन्ध छैन भनिसकेको छ नि पहिले नै।
त्यति मिठो अम्बा भन्नुहुन्छ, फेरि भरे त्यस्तो समस्या परेर काट्नु भएछ। तपाईँ हिरासतमा हुनुहुन्थ्यो, तपाईँको बुवाले तपाईँलाई छुटाउन पो पहल गर्नु पर्थ्यो त त्यो समयमा।
बुवाले किन छुट्याउँथ्यो र? कानुनमा जो छोटाएर
बहिनी। अनि त्यो
अब छुट भन्ने बेला छुटाउने त भएनन्, अब जति बेला नियम र प्रक्रिया अनुसार हो नि, मैले छोड भन्ने बेला छोड्ने होइन, हाल भन्ने बेला हाल्ने त होइन नि
पुलिसले दिने त्यस्तो कुरा भन्ने हो।
त्यो घरभित्र रङरोगन गरिया छ क्या त्यसको
उनीहरू। छैन रङ रङ्गन गरिया त हेरिसक्यो।
सबै ढकाल भाइ
एआइजी धिरु बस्नेतको समेत टोली गएर हेरिसक्यो, रङ रोगन लगाएको छैन। घटना गयो घटेको दोस्रो दिन हेरिसक्यो, अन्त प्रहरीले गएर खानतलासी गरिसक्यो, लगाएको छैन रङ लगाया।
एकचोटि यहाँको सबै पत्रकार साथीले जाएर उहाँ हेरिदिनु पर्यो।
जस्तै बहिनी एउटा प्रश्न सोध्छु है म। जस्तै साउन 10 गते निर्मला हराइन्, त्यही दिन उनको मम्मी पनि आएर तपाईँको घरमा भन्नुभयो होइन। साउन 11 गते बिहानै 5 बजे प्रहरी तपाईँ कहाँ आयो, जबकि प्रहरीले निर्मलाको मम्मीको केही पनि सुनेको थिएन। बिहानै 5 बजे आएपछि तिमीले निर्मलाको मम्मीलाई फोन गरे गरेन, के भयो आन्टी, पुलिस त हामी कहाँ सोध्न आइरहेछ, निर्मला घर आएन भनेर सोध्यो कि सोधेनौ?
पुलिस 5 बजीतिर आए बिहान, उति बेला मलाई त निर्मलाको मम्मीको फोन नम्बर पनि छैन। पुलिस गएको 10-15 मिनटपछि निर्मलाको मम्मी आफै मेरो घरमा आएको थिए त्यति बेला
बिहान 6 बजे?
5 बजे। त्यति बेला उज्यालो भइरहेको थिएन, हल्का हल्का अँध्यारो थियो।
तपाईँले राति चाहिँ खोज्न आएको बेलामा राति त्यसपछि कसैसँग कुरा गर्नुभयो?
गरेको छैन कसैसँग पनि।
शङ्का छ भनेपछि यिनको नम्बर हेर्नु, मानव अधिकार कर्मी र पत्रकार मित्र मैले किन बोलाएको छु त यहाँ? यसरी त बोलाएको छु नि।
बबिताजीलाई एउटा प्रश्न छ मेरो।
चिन्ता त भन्नाले उनले त सबभन्दा पहिला धम्काएर गएका थिए। त्यति बेला त मलाई आफै अर्कै लागेको थियो कि अहिलेसम्म मेरो मम्मी ड्याडीले मलाई कुनै सानो गल्ती गरे पनि देखेको छैन।
तपाईँहरूलाई आएर धम्क्याउँदा त त्यति चित्त दुख्यो भने उनको त छोरी मरेको थियो नि त।
छोरी मरेको थियो, ठिक हो, छोरी हराएको थियो, तर छोरी मरेको थियो भने तिनले कसरी थाहा पायो? उति बेला छोरी हरायो भनेर उज्यालो दिनमा 7 बजे तिनले कसरी थाहा भन्न सक्छन् कि अरू ठाउँमा त गइया हुन सक्छ, सिधै तिनले कसरी धम्काउन सक्छन्?
हराएको थियो नि त।
त्यतिर हेर्नु भएन हजुरले? किन धम्काए त एक्कासी? त्यति मिल्ने साथी, त्यति विश्वास थिएन र तिनले तिनलाई ममा।
तर तपाईँ
किन जिम्मा लिनुपर्छ भने त्यति औँलो देखाएर त्यति ठुलो स्वरले भने, म मेरो छिमेकीले भिडियोमा आफै भनेको छ कि उनी खालि भने हुन, यति ठुलो आरोप हामीमा लागेको छ कि अपराधीलाई संरक्षण गर्न र मेरो छिमेकीहरू।
तपाईँ त्यसको अघिल्लो दिन चाहिँ गएर जहाँ निर्मलाको आमाले चटपट बेच्नुहुन्थ्यो त्यहाँ गएर चटपटको पैसा पनि तिर्नु भएन छ होइन, भोलिपल्ट चाहिँ निर्मलालाई पैसा पनि दिन्छु पठाइदिन्छु पठाइदिनु भनेर आउनु भएको रहेछ नि त।
म अघिल्लो दिन गएको थिएँ, 5:30 या 5:15 टाइममा गइहाल। खास गएको भने स्कुल लाग्नलाई एक हप्ता मात्र थियो। मेरो नोट कपी निर्मलासँग थियो हेल्थको, अहिले पनि उसैको घरमा होला खोज्यो भने। तर मलाई निर्मलाको दुईवटा नोटबुक पनि चाहिएको थियो। मैले निर्मलालाई दुईवटा नोटबुक माग्छु, मेरो पनि लिएर आउँछु भनेर म गएको थिएँ। मैले आफ्नो मागेँ तर म उति निर्मलाको मागेँ, तर म आफ्नो चाहिँ बिर्सिहालेँ। उति बेला म जाने बेला निर्मलाको मम्मी चाहिँ बाहिरनिर काम गरिरहेको थिएँ, बसिरहेको थिएँ। भित्र चाहिँ उसको दिदी, उसको दिदीको साथी ज्योति, उसको बहिनी निर्मला थिए। निर्मला बाहिरनिर आए, मलाई भित्र हिँड भनेर बसेँ, म बसेँ पनि भन्दै थिएँ बसेँ। त्यसपछि हाम्रो त्यो धेरै आफ्नो त्यसको पर्सनल कुरा केही पनि भएन निर्मला र मेरो, सबै वहीँनिर थिए। निर्मलाको दिदी थिए, उसको बहिनी थिए, उसको साथी थिए। मैले भने चाहिँ के हो भने स्कुल लाग्नलाई एक हप्ता छ, धेरै नोटबुक बनाउनु पर्ला, त्यसैले भोलि आउनु, मेरो मैले गाई दिएको छु, कविताले अस्ति आएर गाई दिएको छ साइन्सको, बनाउने भए आइस भने मैले ल ल भने त्यसले। ज्योतिले त्यहाँनिर चटपटे खाए, उसँग पैसा थियो, मलाई पनि खाने मन लाग्यो, मैले लिएर लगेको थिएन, म चटपटे खान त गएको थिएन। फेरि मैले भने अरू दिन पनि खान्थेँ, म दिन्थेँ, कहिले आन्टीसँग मागेर खान्थेँ, कहिले निर्मलासँग, कहिले मनिषासँग, दोस्रो दिन दिन्थेँ। मैले त्यो दिन पनि मैले 20 रुपियाँको चटपटे खाएँ। मैले भने भोलि त आउने है, म भोलि दिदी तँलाई भने ल ल भने। त्यति मात्र हो त्यो दिन कुरा भयो भने, त्यो धेरै कुरा पनि भएका थिएन, धेरै बस्न पनि बसिनँ।
त्यो चटपटेको 20 रुपियाँ अहिलेसम्म तिर्नु पाउनु भएको छैन?
मैले दिइसकेको थिएँ त्यो दिन दिएँ 20 रुपियाँ।
भनेपछि निर्मला चटपटेको पैसा लिन आएकी थिइन् कि होमवर्क गर्न आएको थिइन्?
होमवर्क गर्न आएको थिएँ खास त, चटपटेको पैसा त मैले दिन्छु भनेर त्यसैले उसले लगेर गयो।
हिजो अस्ति एउटा समाचार आएको थियो, तपाईँहरूको घरमा चाहिँ निर्मलाले ल्याउने चस्मा भेटियो भन्ने कुरा, यसबारे पनि भनिदिनु न।
चस्मा भेटियो, अहिले चस्मा भेटिया भएपछि हामीलाई यहाँ किन राखेको छ? पुलिस प्रहरीले चाहिँ बोलाउनु पर्ने हो नि अनुसन्धानको लागि, चस्मा भेटिया छ भनेर। खै मैले त्यो अहिलेसम्म प्रहरीले भनेन, अब मिडियाले भनेको विश्वास पनि कोही गर्दैनन् खासै, किनभने
पत्रकार सम्मेलन गरे त मिडियाको विश्वास नराख्ने।
अब त्यो त आफ्नो कुरा राख्नलाई गरे हो र, तर भनेको भन्नाले अहिलेसम्म जति मिडियाले गर्यो
पत्रकार सम्मेलन चाहिँ गरिरहेको छ, मिडिया विश्वास छैन।
अब मिडियाले चस्मा भेटियो भनेर झुटो लेखेको छ, त्यो प्रमाणित नगरी लेखेको छ। अब त्यसको नाममा भोलिको दिनमा मुद्दा गऱ्यो भने के गर्छ र? त्यो कसले लेखेको छ? मैले देखेको छैन।
एकचोटि आइदिनुहोस् अगाडि। बहिनीले के भन्नुभयो अघि भने बोल्ने क्रममा जब निर्मलाको आमा आउनुभयो त्यसपछि तिम्रो छोरी पहिलो गइन् होला, त्यसको जिम्मा भन्नुभयो होइन।
त्यो भनेको मैले मिस्टेक भयो।
12-13 वर्षको उमेरमा छोरीहरू पहिलो जान्छन् र तपाईँको समाजमा त्यसो भन्नुभयो?
यस्तो उसको आमा आएर एक्कासी थर्काउनु भयो कि उनले त्यसरी भने कि जसरी कि उनलाई अगाडि नै थाहा छ भने जसरी, किनकि छोरी अब उनले राम्रोसँग भन्नु पर्थ्यो मलाई, काहीँ कसै अरू साथीको घर गयो कि कुनै कन्ट्याक्ट छ कि नम्बर दिए मसँग भन्नुपर्ने, त्यस्तो उनले बिहेभियर देखाएनन् कि एक्कासी ठाडो लगेर थर्काएर गयो, मेरो छोरी हराएको भए चाहिँ के भए चाहिँ भोलिको दिनमा जिम्मेवारी तँ होलिस् रोशनी भन्यो। मैले पनि रिस उठेर भन्थेँ कि किनकि मलाई गल्ती नगरेको मलाई धेरै छिटो रिस उठ्छ कि, किनकि म निर्दोष थिएँ, त्यसै भएर मेरो मुखबाट त्यस्तो ओड निस्क्यो, त्यसै ओडले गर्दा चाहिँ अपराधी बनायो कि हामीलाई। अझ पनि भन्छु होइन, यो ओडको गर्दा यो एउटा ओडले गर्दा मेरो गल्ती भयो, मिस्टेक, यसैको लाग्दा हामीलाई जेलमा हाल्ने मन छ भने हाल्न हुन्छ, हामी तयार छौँ, भागेका छैन, नेपालमै छौँ। काठमाडौँ अहिले आउँदा पनि कति मानव अधिकार कर्मीहरू हाम्रो पछि लागिरहेको थिए, 6 महिना भइसक्यो भित्र
बस्दा बस्दा एक प्रकारको जेल जस्तै त भइरहेछ नि, न पढ्न पाएँ न कलेज जान पाएँ, सेकेन्ड इयर पनि इक्जाम दिन पाएन, मेरो सेकेन्ड इयरको इक्जाम पनि छुट्यो हिरासतमै। त्यतिसम्म भोग्नु पऱ्यो पीडा।
दुई पक्षमा छन्।
हजुर, एउटा न्यायको पक्षमा छ, एउटा अन्यायको पक्षमा छ।
त्यो तपाईँको बुझाइ भयो।
मेरो बुझाइ अहिले किनकि पीडा लागिरहेको छ
निर्मलाको पक्षमा छन् होइन? निर्मलाको पक्षमा हुने मानवाधिकारवादीहरू तपाईँहरू नै हो, उनीहरूलाई समातेर नथुनेसम्म केरकार नगरेसम्म सत्य तथ्य बाहिरै आउँदैन भन्छ, तिनीलाई चाहिँ के भन्नुहुन्छ?
तिनलाई चाहिँ अब के भनेपछि हाम्रो सदस्य ल्याएर मेरो मोबाइल कल डिटेल पुरै लगेर प्रमाणित किटानी गरिदिनु पऱ्यो, जेल नेल गर्नु पऱ्यो। के भने यसरी दिनादिन हामीलाई मार्नु भएन, चरित्र हत्या गर्नु भएन। के भने हामी निर्दोष छौँ, हाम्रो भने कोही मान्दैन, जेल हालिदिनु पऱ्यो नि। दोषी भयो किन राखेको छ अहिलेसम्म? 6-6 महिना भयो अहिले, अब 6 महिना भयो, भोलि पर्सि 7 महिना हुन्छ, 1 वर्ष भइहाल्छ। अपराधीलाई किन जोगाउने यसरी? निर्मलाको लागि हत्यारा पत्ता लगाउनु भने हाम्रो लागि हो कि अहिले मेन चाहिँ।
अब प्रतिवेदन सचिएन भने के गर्नुहुन्छ?
हजुर,
अब प्रतिवेदन सचिएन भने अब के गर्नुहुन्छ?
प्रतिवेदन सच्याउनै पर्छ, त्यो सोध्न जानु पऱ्यो नि, किन त्यो अर्काको चरित्र हत्या किन गर्नु पऱ्यो? त्यो त अब केही न केही गरौँला नि हामी पनि, त्यस्तो झुटा लेख्न मिल्छ र एउटा मानवाधिकार सङ्गठन अध्यक्ष भएर उनले त आफ्नो पदको हिसाबले पनि त्यस्तो नलेख्नु पर्ने हो।
भनेपछि नेपाली जनता सबैलाई मुद्दा पर्छ। अब
सबैले त किन पर्छ? जसले प्रतिवेदन बिगार्छ त्यसलाई पर्छ, किनकि सबभन्दा पहिला उसले जब प्रतिवेदन बिगार्यो त्यसपछि अरूले पनि त्यस्तै भरम फैल्यो देशमा, सबैले त्यस्तै सोच्यो। सबै मिडियालाई म गलत पनि भन्दैन, कसै मिडियाले राम्रो पनि गरे होला, तर एउटाको मिडियाले गर्दा चाहिँ अरूलाई नराम्रो भन्दिनँ म त्यस्तै।
निर्मला पन्तको बलात्कारी र हत्यारा पत्ता लाग्ला भन्ने कुरोमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
त्यो त अब खै थाहा भएन, पुलिसलाई नै अहिलेसम्म पत्ता लगाइसकेको छैन, अब हामीलाई के थाहा, त्यो त अब भन्न सक्दैन हाम्रो हत्यारा पत्ता लाग्ला या नलाग्ला। तर छिटोभन्दा छिटो हत्यारा पत्ता लागोस् र उसलाई पनि न्याय मिलोस्, हामीलाई पनि न्याय मिलोस् भन्ने हाम्रो माग हो यति।
के भयो?
तपाईँ र निर्मलाको कतिको चिन्जान
हेलो, भन्नुको के हो?
चिन्जान भन्नाले उसको साथीहरूलाई
बोल्नुहुन्छ कि हुँदैन?
म कार्यक्रममा छु, फोन काट्नु त अहिले।
म खाना खाइरहेको थिएँ 11:15 बजीको टाइममा, अनि मैले खाना खाने हो भनेर सोधेको त के हो, अरू कुरा केही भएन। एक दुईचोटि देखेको मात्र होइन,
अब तपाईँहरूले त्यो प्रतिवेदन आयो होइन, त्यसपछि
त्यो दिन त्यसो भए रोशनीले उसको साथी निर्मलालाई बोलाइसकेपछि रोशनी त माथि गएर टिभी हेऱ्यो, तपाईँले चाहिँ निर्मलालाई के भन्नुभयो त्यहाँ 1 घन्टासम्म?
मेरो निर्मलासँग कुरै भएन, मैले खाना खाने बहिनी भने नाइ म खाएर अब खाँदैन भन्यो। पछि उनीहरू माथि गए, हाम्रो 2 तलाको घर छ, 12वटा रुम छ भन्ने हल्ला बनाएको थियो, 12वटा छैन, 8वटा मात्रै रुम हो, दुईवटा चाहिँ किचन छ, 6वटा रुम छ।
तपाईँको घरमा खाना कति बजे खान्छ?
आमाले सामान बनाउनु भएको थियो नि, उहाँ आउनु भएन,
आएको भए राम्रो हुन्थ्यो, फेस टु फेस कुरा गर्नु हुन्थ्यो, तर आउनु भएन। किन आउनु भएन मान्छे? उहाँ सत्य भइदियो भए प्रतिवेदनलाई तिनले स्थानीय गएर लेखेको भए किन आएन त अहिले? तिनलाई भेट्नलाई आएको हामी।
अब चाहिँ के गर्ने? अब उहाँ आउनु भएन, अब यहाँहरूको के हुन्छ?
त्यो त हुन्छ बिस्तारै, हामीलाई त मलाई त त्यस्तो अब यति थाहा पनि भएन, यस्तो मिडिया कहिले देखा पनि थिएन, मान्छेहरू पनि आज जुन यो केसबाट यहाँसम्म पुग्यो, काठमाडौँ पनि देखाएको थिएन, फर्स्ट टाइम आएको हो। त्यति मिडियामा पनि बोल्न आउँदैन, बहिनीलाई अलि त्यति नलेज छ, म यस्तो अगाडि कहिले बोलेको पनि थिएन, फर्स्ट टाइम हो।
एउटा
मसँग एउटा क्वेसन भन्दा पनि म त एउटा महिला
अधिकार कर्मी हुँ, जो अन्यायमा पर्छ, अन्याय परेकोलाई चाहिँ न्याय पाउनुपर्छ भन्ने मेरो मुख्य उद्देश्य हो। यहाँ मलाई कसैलाई उचाल्ने कसैलाई पछार्ने न कुनै डलरवादी न संस्थाको झोले म त हेर्नुहोस् है। त्यो कारणले मलाई भन्दा पनि इन्द्र प्रसाद अर्याललाई तपाईँले चाहिँ कटघरामा ल्याएर सोध्नुहोस्। इन्द्र प्रसाद अर्याल अघिसम्म आउँछु भन्नुभयो, अहिले आउनु भएन, यहीबाट प्रमाणित हुन्छ कि उहाँ फेक हो। यसरी महिलाको चरित्र हत्या गर्न नेपालका मानव अधिकारका सङ्गठनलाई कुनै अधिकार छैन। म यति भन्छु, मसँग धेरै टाइम पनि छैन। हेर्नुहोस्, म वाद विवाद गर्न पनि आएको होइन। इन्द्र प्रसाद अर्याल र यो पीडित बहिनीलाई राखेर चाहिँ बहस गराइदिनु भनेर आएको यहाँ, कसैसँग म यहाँ वाद विवाद गर्नु पनि आएको होइन।
चरित्र हत्या गर्नुभयो, उहाँ विरुद्ध अब कस्तो अभियान चलाउनु?
उहाँ विरुद्ध त अस्ति उहाँले अनलाइन खबरमा प्रतिवेदन सच्याउँछौँ भन्नुभयो। हामीले ल पत्रकार सम्मेलनमा तपाईँले बोलिदिन पर्यो, यी महिला हुन्, यी जिउँदा निर्मला हुन्, जिउँदा निर्मलाको चरित्र हत्या गर्ने कसैलाई पनि अधिकार छैन। तपाईँ त मानव अधिकारवादी नेपालको ठुलो भनेर उहाँलाई मैले भनेको भन्दा हामी आउँछौँ, पत्रकार सम्मेलन राख्नुहोस्, पत्रकारको अगाडि कुरा गर्छौँ भन्नुभयो, उहाँ आउनु भएन। अब यहाँ पछिको स्टेप चाहिँ हामी चाहिँ चाल्छौँ
एउटा
कानुनी रूपमा। अब धन्यवाद।
धन्यवाद दिएर तपाईँ भाग्नै पाउनुहुन्न त।
म भागेको होइन, हेर्नुहोस्, म भागेको होइन, म त बिजी मान्छे हो।
क्वेसनको आन्सर दिनुपर्छ तपाईँ।
म त अहिले पनि पीडितको फोन आएको छ, मैले लाउडस्पिकर अन गरेर सुनाइदिन्छु। अनि मैले यहाँ इन्द्र प्रसाद अर्याल पत्रकारको अगाडि राखेर चाहिँ संवाद गर्न बोलाएको, उहाँ आउनु भएन।
प्रसाद अर्याललाई ह्यान्डस्प्री राखेर फोन गर्नुहोस् त, के भन्नुहुँदो रहेछ?
मैले इन्द्रप्रसाद अर्याललाई पटक पटक फोन गरेको छु, उहाँलाई हामीले टाइम दिएको, उहाँलाई हामीले टाइम दिएको, उहाँ आउनु भएन नि त।
सुन्नुहोस् त,
तपाईँ गर्नुहोस् न, किन आएन भने तपाईँ त पत्रकार हो नि त, पत्रकारको अधिकार छ, गर्नुहोस्।
हामी छुट्टै गरौँला फोन होइन। अहिले चाहिँ सारा मिडिया छ हेर्नुहोस् त।
उहाँलाई नै भनेर हामीले यहाँ कार्यक्रम गरेको।
सावित्रीजी के स्टेप चाल्नुहुन्छ भन्नु न, क्लियर भन्नु न।
अब कानुनी रूपमा अगाडि जान्छौँ।
ल ल ल,
एउटा मात्रै मेरो प्रश्न छ सावित्रीजी, तपाईँले भनेपछि अहिले जति पनि अगाडि स्टेजमा 3जना महिला उभिनु भएको छ, उहाँहरू चाहिँ तपाईँलाई लाग्छ 100% नै उहाँ निर्दोष हुनुहुन्छ भन्ने चाहिँ
हजुर हजुर, तपाईँहरूले अघि त्यत्रो बाइट हेरिहाल्नुभयो होइन, हामीले देखायौँ।
हामीलाई त्यसमा विश्वास छैन। त्यो तपाईँहरूले बनाएको कुरो तपाईँले आफ्नो फेभरमा बनाउनुहुन्छ होइन।
मेरो खासमा उहाँहरू निर्दोष हो भन्नेमा तपाईँ स्योर हुनुहुन्छ?
अब भनिदिनुहोस् न।
अब
मैले उहाँहरू निर्दोष हो भन्दा पनि उहाँहरूको चाहिँ मानव अधिकार हनन भएको छ, पढ्न पाउने अधिकार हनन भएको छ, एउटा बहिनीको विवाह रोकिएको छ। उनीहरू अपराधी भए पनि उनीहरूको मानव अधिकार छ, जीवन जिउने अधिकार त छ नि त, त्यो अधिकार हनन गर्न भएन भन्न मात्रै हो।
हो
तपाईँले बम दिदीबहिनीलाई फाँसी दिनुपर्छ भनेर हिँड्दै हुनुहुन्थ्यो हिजोको दिनमा, तर आज यिनीहरूलाई निर्दोष भन्दै हुनुहुन्छ नि।
हो, ठिक छ।
हो, तपाईँले एकदम सही कुरा गर्नुभयो। मैले बलात्कारलाई फाँसी भनेको छु, बम दिदीबहिनीलाई फाँसी भनेको छैन है। तपाईँ पत्रकार हो, सुन्नुहोस्, मैले त्यो शब्द बोलेको छैन।
बेसी हुन् पनि भन्नुभयो क्या।
तपाईँ पत्रकार हो, पत्रकारको उसमा बसेर प्रश्न गर्नुहोस्, त्यहाँभन्दा माथि उठेर चाहिँ तपाईँले प्रश्न गर्ने कुनै अधिकार छैन। हेर्नुहोस्, म गएको छु हो, बम दिदीबहिनीलाई मैले कारवाही गर्नुपर्छ मैले भनेको छु।
तपाईँ पहिलोचोटि कञ्चनपुर जाँदाखेरि बम दिदी बहिनीलाई भेट्नु भएको थियो? पहिलोचोटि जाँदाखेरि भेट्नु भएको थियो?
मैले भेटेको थिइनँ।
किन भेट्नु भएन? पछि जहाँ त्यहाँ गइसकेपछि त्यहाँ।
म पहिलो पटक म सुन्नुहोस् न, प्रश्न मात्रै होइन, सुन्ने ध्यान पनि गर्नुहोस् क्या पत्रकारज्यू, सुन्नुपर्छ। हामी बोल्छौँ मात्रै, हामी सुन्दैनौँ। त्यो कारणले अहिले हामी यति पछुताइरहेका छौँ। म के आह्वान गर्छु भनेदेखि म कञ्चनपुर गएँ हो, एउटा हौवा फैलिएको थियो है, उनीहरू अपराधी हुन् भनेर मैले हो पेटीकोट लाएर उफ्रिने हिम्मत गर्ने युवती मै हो। तपाईँको घरमा पनि छोरीचेली छन्, तिनका रक्षाका निम्ति लड्ने पनि मै हो। लामो कपाल काटेर आउने पनि मै हो। गुल्मीदेखि तपाईँको इलामसम्म चाहिँ निर्मला बहिनीका निम्ति सडक बहस गर्ने जिउँदो सावित्रा पनि मै हो। म आफूलाई जिउँदो निर्मला भन्न चाहन्छु। त्यो कारणले जब मैले अनुसन्धान गर्दै गएँ, के हो त वास्तविकता, हामी त निर्मला बहिनीका न्यायका निम्ति हौ। हामीले यहाँ व्यापार गर्नु होइन, न पत्रकार न महिला अधिकार कर्मी, हामी त सत्यको वकालत गर्ने मान्छे हौ। म धेरै पटक कञ्चनपुर पनि पुगेँ, मेरा त्यहाँ टिमहरू पनि हुनुहुन्छ महिला अधिकार कर्मी। के हो त वास्तविकता, कतै हामीले जिउँदा निर्मलाको चरित्र हत्या त गरेका छैनौँ। जब दसैँको बेलामा हाम्रो ग्रुपलाई सुनिल शर्मा भन्ने व्यक्तिले पैसाको अफर गर्नुभयो, मर्ने र मार्ने आन्दोलन गर्नुभयो, त्यसपछि त हाम्रो उद्देश्य भनेको त हामी संस्थाका मान्छे पनि होइन, पार्टीका जुत्ता चप्पल लाएर वकालत गर्ने मान्छे पनि होइन, स्वतन्त्र एउटा सिङ्गो मान्छे, नाथे महिला अधिकार कर्मी भन्छु म आफूलाई। त्यसपछि के हो त भनेर त्यसपछि म बुझ्न थालेँ के हो त बम दिदीबहिनीको संलग्नता छ त, महिलाले महिलालाई बलात्कार गरेको त मैले कतै पनि देखेको छैन। बलात्कार गर्न जहिले पनि पुरुष चाहिन्छ। त्यसपछि म उनीहरूको पछि लागेँ, बुझेँ, खोजेँ के हो त भनेर धेरैजना त्यहाँका महिला अधिकार कर्मीलाई पनि मैले बुझ्न लागेँ। त्यसपछि हामी सँगै बसेर नै त्यो भिडियो बनायौँ, गयौँ, छिमेकमा गएँ, बुझेँ मैले के हो त, म त यही बम दिदीबहिनी चाहिँ अपराधी हुन् भन्ने मान्छे हो नि त। त्यसपछि म उसकै घरमा गएर सोधेँ, बुझेँ के हो त भन्दाखेरि छिमेकीलाई सोधेँ, त्यहाँका महिला अधिकार कर्मीमा हामी सबैजनासँग सहकार्य गरेर चाहिँ उनीहरूमाथि चाहिँ अन्याय भएको छ, अपराधी हुन् भने अपराधी छुट्नु हुँदैन, निर्दोषलाई जबरजस्ती अपराधीको बिल्ला भिराउनु पनि हुँदैन, यो मानव अधिकारको उल्लङ्घन हो।
भनेपछि सावित्री चाहिँ एउटा कुरा चाहिँ तपाईँको अनुसन्धानले चाहिँ बम दिदी बहिनी हत्यारा होइन त्यही पुष्टि गर्छ होइन त?
आधार चाहिँ भनिदिनुहोस् न, आधार तपाईँले
तपाईँको
मैले अघि तपाईँलाई मैले त्यो भिडियोहरू वरिपरि छिमेकी जसको वाल जोडिएको थियो, त्यो छिमेकीको म तपाईँलाई भिडियोहरू पनि अझै 7-8वटा भिडियोहरू छ, म तपाईँहरू सबैलाई म त्यो भिडियोहरू पनि दिन्छु।
हामीले भिडियो हेऱ्यौँ, तपाईँको अनुसन्धानले चाहिँ।
इन्द्रप्रसाद अर्यालले जब भनिहाल्नुभयो म प्रतिवेदन सच्याउँछु भनिसकेपछि त हामीले त्यति नै प्रतिवेदन हो नि, हामी त पत्रकारलाई विश्वास गर्छौँ। मेरो घरमा मेरो बाले पत्रकारलाई विश्वास गर्नुहुन्छ, किन भन्दा पत्रकार समाजका ऐना हुन्। यिनले इन्द्रप्रसाद अर्याललाई विश्वास गर्नु किन उहाँ मानव अधिकार खोल उठ्नु भएको छ। त्यो कारणले तपाईँको उच्च पदमा बसेका व्यक्तिले कहिले काहीँ विचार नपुऱ्याइकन लेखिदिँदाखेरि चाहिँ शिकार भइन्छ। आज उनीहरू भयो, भोलि हामी पनि भइन्छ।
सुन्नु न, मानवाधिकारको दुईटा खोल देख्यो कि, एउटा खोल तपाईँले ओढ्नुभयो, एउटा खोल अर्यालले ओढ्नुभयो होइन। तपाईँले त अर्याल जस्तालाई त कारवाही गर्नुहुन्छ नि, अब के कारवाही गर्नुहुन्छ अब?
हो, त्यसका लागि त्यसको लागि चाहिँ अब सहकार्य गरेर कसरी अघि बढ्ने, आज उनीहरू जस्तो चाहिँ भोलि हामी हुन नपरोस्। हामी जहिले पनि के त भन्दा न्यायका लागि हामीले कसैलाई उचाल्ने कसैलाई पसार्ने गरेर हामीले डलरको खेती पनि गर्ने होइन।